तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई फेरि पनि आजको यस होल नाइट प्रेयरमा स्वागत गर्न चाहन्छु। र हामी जतिजना पनि जोडिएका छौँ विभिन्न ठाउँहरूबाट, विभिन्न देशबाट, विभिन्न गाउँ, सहर, महादेश, टोल, जहाँबाट पनि हामी जोडिएका छौँ, परमप्रभुको नाउँमा आउने धन्यको हो। प्रभुले हामीलाई साँच्चै नै उहाँको कामको लागि चुन्नु भएको छ। प्रभुको काममा चुनाव हुनु जस्तो ठुलो कुरा केही पनि होइन। अनि हामी यो चुनावलाई अनर गर्छौँ। अनि हामीले अस्तिदेखि स्पिरिचुअल वारफेयरको एउटा डाइमेन्सनलाई हेर्दै थियौँ। अनि हामीले त्यो डाइमेन्सनलाई हेर्दै गर्दाखेरि स्पिरिचुअल वारफेयर के हो भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। र हामीले केही नक्साहरू पनि हेर्दै थियौँ अनि केही शब्दहरूलाई पनि सिक्दै थियौँ। किनभने हामीले लडन्त लड्नु हो भने चाहिँ हामीले राम्रोसँगले शत्रुको ठेगानाहरूलाई चिन्नु पनि जरुरी छ। त्यसले कसरी काम गर्छ भन्ने कुरालाई जान्नु पनि अति नै आवश्यक छ। सो यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ र हेरिरहेका छौँ र यसरी हामी प्रार्थनामा जोडी पनि रहेका छौँ। र तपाईँहरू जतिजना प्रार्थनामा जोडिनु भएको छ, हामी एउटा गम्भीर प्रार्थना गर्नलाई हामी भेला हुन्छ एभ्री टाइम। र यो एउटा साधारण कुरा होइन। हामीले जब प्रार्थना गर्छौँ एभ्री टाइम हामीले प्रार्थना गर्दै गर्दाखेरि केही कुरा हुँदै गरेको हुन्छ स्पिरिचुअल रेल्ममा। के हुँदै गरेको हुन्छ भन्दाखेरि चाहिँ शैतान चाहिँ जहिले पनि त्यसको ठाउँदेखि तल खसालिँदै गरेको हुन्छ। तर त्यो खसालिँदै गरेको चाहिँ हामीले बुझ्दैनौँ नेचुरली चाहिँ, त्यत्तिकै कहाँ खसालियो कहाँ झऱ्यो भन्ने जस्तै हुन्छ। तर एभ्री टाइम जब पनि हामीले प्रार्थना गर्छौँ त्यो प्रार्थनाको ताकत चाहिँ त्यस्तो हुन्छ। त्यो कुरालाई आज अलिकति म एक्सप्लेन गर्छु। र अस्ति मैले तपाईँसँग स्फियर्सहरूको कुरा गरिरहेको थिएँ। अनि शैतानले चाहिँ एउटा टोपोसलाई हेर्छ भनिकन एउटा प्लेसलाई, एउटा ड्राई प्लेसेसलाई, त्यो जुन चाहिँ प्लेसेस भन्ने वर्ड छ त्यसलाई चाहिँ टोपोस भनेर भनेको छ ओरिजिनल ल्याङ्ग्वेजमा। अनि टोपोस भनेको चाहिँ एउटा स्फियर हो, त्यो चाहिँ एउटा त्यसको एउटा क्षेत्र हो है, त्यसको एउटा सिमाना हो। यो कुरालाई हामीले परमेश्वरको वचनबाट बुझिरहेको थियौँ अनि हामीले सिकिरहेको थियौँ। त आज पनि हामी त्यही कुराहरूलाई सिक्छौँ। सो म विश्वास गर्छु तपाईँहरू जतिजना पनि जोडिनु भएको छ यो कुरालाई गम्भीरतासँग सिक्दै हुनुहुन्छ। अनि यसको गहिराइलाई, यसको लम्बाइलाई, यसको उचाइलाई हामी जान्दछौँ, हामी बुझ्छौँ, हामी सिक्छौँ भन्ने कुरालाई म विश्वास गर्छु। र हामीले लडन त लड्दै गरेको छ सानोतिनो कुराहरूको लागि है, हाम्रो दिन प्रतिदिन रोजमर्राको जिन्दगीको लागि हामी लडन त लडेको होइनौँ। कतिपल्ट हामी आत्मिक लडन त चाहिँ केलाई भन्छौँ है, आज मैले भनेको जस्तै भएन, मैले भने जस्तै लुगाफाटा लाउनु पाइनँ, मैले भनेको जस्तै जीवनमा मजा गर्नु पाएन भने चाहिँ म लडन्तमा छु। ब्याटल भन्ने आजको दिनको ह्यापनिङ वर्ड हो ब्याटल। सो हामी ब्याटल भनिहाल्छौँ, तर सबै ब्याटल हुँदैन। प्रभुले हामीलाई सिकाउनु भएको छ कि हामीले के खुवाउला, के पिउला, के पहिरौला भनिकन त्यसको लागि त हामीलाई फिक्री पनि नगर्नु भन्नुभएको छ। अनि एउटा मैदानमा भएको लिली फुललाई त प्रभुले कस्तो सिँगार्नुहुन्छ। सोलोमन राजा चाहिँ आफ्नै गौरवमा त्यति साह्रो सिँगार्न सकेको थिएन उसले आफैलाई, तर आज हुने र भोलि आगोमा फालिने फुललाई प्रभुले यति साह्रो बेसी सिँगार्नुहुन्छ भने हाम्रो जीवनलाई झन् कति बेसी सिँगार्नुहुन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिक्छ। सो त्यसो भए ब्याटल चाहिँ कसको हो त? त्यसो भए लडन्त चाहिँ कसको हो त? लडन्त चाहिँ मेरो संसारमा मेरो इक्जामिनेसनको कम्पिटिसन या त मैले हासिल गर्ने उच्च ओहदाहरूको त्यसको पनि होइन, त्यसको पनि होइन। किनभने प्रभुले भन्नुभएको छ तिमीहरू यो संसारको होइनौ। अब म यो संसारको त होइन भनेपछि चाहिँ किन संसारको कुराको लागि मैले आत्मिक लडन्त लड्नु? यसो हामी कोही कोही बेला नि लडन्तको मूल्यलाई बुझ्दैनौँ, कसको लागि लडेको लडेको, किन लडेको लडेको, लड्नु चाहिँ पर्छ भनेकन हामी डेमेट्रियसको कारिगर जस्तै है कोही कोही बेला हल्ला गरिरहेको हुन्छ, तर के कारणको लागि हल्ला गरेको त्यो पनि थाहा हुँदैन। सो मेरो घाँस बाँस कपासको लागि पनि आत्मिक लडन्त होइन रहेछ है। संसारमा हासिल गर्ने कुराहरूको लागि पनि आत्मिक लडन्त होइन रहेछ। त्यसो भए चाहिँ के कुराको लागि हो त आत्मिक लडन्त? है, के कुराको लागि हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हेभेनली प्लेसेसहरूको लागि हो, स्वर्गीय स्थानहरू जसको चाहिँ राइटफुल एयर परमेश्वरले हामीलाई बनाउनु भएको छ। यो कुरालाई आज हामी अलिकति हेर्दै जान्छौँ। सो आज तपाईँ मलाई पुरा पेट दुखिरहेको छ, आत्मिक लडन्त भनेर आउनु भएको छ भने है, त्यो आत्मिक लडन्त होइन होला, तपाईँलाई आक्रमण हुनसक्छ, तर त्यो चाहिँ आत्मिक लडन्त होइन। त्यो चाहिँ कोही कोही बेला हामी खानु नजानेर पनि दुख्छौँ है, चिसो लागेर पनि दुख्छ, बस्नु जानेन भने पनि दुख्छ, जे गर्दाखेरि पनि दुख्न सक्छ। तर आत्मिक लडन्त जब पनि हामी लड्दै गरेको हुन्छौँ, हामीले चाहिँ त्यो ख्रिस्ट यीशुसँग बसालिएको स्वर्गीय स्थानहरूको ठाउँहरूलाई हामीले जित्दै गरेको हुन्छौँ। सो यो चाहिँ it is way बिगर, त्यो भन्दाखेरि अझै ठुलो हो। अनि त्यो कुरालाई आज हामी हेर्न गइरहेका छौँ। अनि यो अस्ति मैले देखाएको नक्सासँग म तपाईँलाई आज फेरि बुझाउँछु। अनि अन्धकारको शक्तिलाई बाँध्ने भनेको पनि हो त्यो रेल्मलाई, त्यहाँ भएको ठाउँमा है हाम्रो अधिकारलाई जमाउने हामी प्रार्थनामा छौँ। सो त्यस कारणले गर्दा हामी आजको वचनलाई ध्यानसँग सुनौँ, प्रार्थनामा ननिदाउँ, प्रार्थनालाई अन्तिमसम्म निष्कर्षमा पुऱ्याउँ। किनभने वचनले हामीलाई सिकाएको छ, कुनै कुराको सुरु भन्दाखेरि चाहिँ त्यसको अन्त चाहिँ महान हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो कामको सुरुवात भन्दाखेरि चाहिँ निष्कर्ष चाहिँ ठुलो हुनुपर्छ। सो सुरु गरेर हामीले आदि कल्चोमै छोड्यो भने चाहिँ हामी कहिले पनि निष्कर्षमा पुग्दैनौँ। सो यो कुरालाई आज हामी परमेश्वरको वचनबाट हामी हेर्न गइरहेका छौँ। आउनुहोस्, पहिला हामी यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनलाई हामी सिक्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आफ्नो जीवित वचन हामीलाई दिनुभएको लागि, तपाईँको वचन सिक्नलाई, सुन्नलाई, बुझ्नलाई प्रिय पवित्र आत्मा हामी यहाँ आएका छौँ। प्रभु, आज वचनलाई सिक्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि तपाईँको दया चाहिँ जीवनभन्दा पनि श्रेष्ठ भएको होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँको वचनमा तपाईँले परमेश्वर पितासँग धन्यवाद चढाउनु भयो। तपाईँले जुन कुराहरू प्रभु संसारको ज्ञानी मान्छेदेखि लुकाउनु भएको छ, तपाईँले त्यो चाहिँ पृथ्वीको निम्नलाई सुम्पिनु भयो। लुका किताब 10 अध्यायमा प्रभु तपाईँले यो प्रार्थना गर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो कुराहरू सिकाउँदै हुनुहुन्छ। अनि प्रभु, हामी साँच्चैकै वास्तविक कुराहरूसँग हामी अगाडि बढ्न सकौँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँछौँ प्रभु। अनि पवित्र आत्मा परमेश्वर, अब सुन्नको लागि हामीलाई विजडम खोलिदिनुहोस्। तपाईँ स्वयं विजडम हुनुहुन्छ। तपाईँको वचनले भन्छ, हे मेरो छोरा, यदि त बुद्धिमानी हुन चाहन्छस् भने समझशक्तिलाई पुकारा गर। प्रभु, हामी समझशक्तिलाई पुकारा गर्छौँ, किनभने त्यो तपाईँको आत्मा हो, ख्रिस्टको आत्मा हो। धन्यवाद प्रभु, यति बेला हामीलाई समझशक्तिले भरिदिनु भएको लागि। अब हामी जसरी बुझ्नमा मन दिन्छौँ प्रभु, हाम्रो प्रार्थनाको उत्तरहरू पनि अब आउन थाल्छ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रिस्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले लास्ट टाइम मत्तीको किताब 12 अध्यायबाट हामीले एउटा शब्दलाई हेर्दै थियौँ, टोपोस भन्ने वर्डलाई हामीले हेर्दै थियौँ। सबैले खोल्नुहोस् मत्तीको किताब 12 अध्याय, मत्तीको किताब 12 अध्यायको 43 पद, मत्ती 12 को 43 पदलाई हामी हेर्दै आजको वचनभित्र हामीहरू पसिजानेछौँ। मत्ती 12 को 43मा त्यहाँ के भनेर लेखेको छ भने, मत्ती 12 को 43मा यसो भनेर लेखेको छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर जान्छ। सो इङ्ग्लिसमा यसो भनेर लेख्छ, when the unclean spirit has gone out of a person, it passes through waterless places. है, त्यो प्लेसेस भन्ने वर्डलाई चाहिँ टोपोस भन्ने वर्ड चलाएको छ। अनि त्यो टोपोस भन्ने शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा ठाउँ, त्यो भनेको चाहिँ एउटा कोठा, त्यो भनेको चाहिँ एउटा लाइसेन्स है, त्यो भनेको चाहिँ एउटा कुनै व्यापार चलाउने उसको के हो, एउटा लाइसेन्स है। त्यहाँदेखि त्यो भनेको चाहिँ एउटा सिमाना है, त्यो भनेको चाहिँ कुनै एउटा ठाउँ, एउटा घेरिएको ठाउँ, एउटा निवास स्थान है। सो एउटा ठाउँ, एउटा कुनै कुनै पनि अवस्था पनि हो। त्यो भनेको चाहिँ एउटा कन्डिसन, एउटा कन्डिसन है। सो एउटा कुनै पनि एउटा कम्पनी या एसेम्ब्लीले होल्ड गरेको एउटा स्टेसन हो। त्यो भनेको अपर्च्युनिटी भनेको अवसर भनेको, त्यो भनेको पावर भनेको, त्यो भनेको ओकेजन भनेको है। त्यसको थुप्रो मिनिङ छ। सो जब पनि एउटा अशुद्ध आत्मा एउटा मान्छेबाट निस्केर जान्छ, त्यो चाहिँ एउटा टोपोसमा जान्छ। सो अस्ति मैले तपाईँलाई यहाँ नक्सा देखाउँदै थिएँ। नक्सा यस्तो थियो, हाम्रो पृथ्वीको वरिपरि भएको स्फियर्सहरूलाई हामीले नक्सामा हेर्दै थियौँ। सो पृथ्वीको वरिपरि हामीले हेऱ्यो भने त्यहाँ पाँचवटा स्फियर छ है। पृथ्वीको अर्थ एटमोस्फियरमा पाँचवटा त्यसको स्फियर्सहरू छ। अनि त्यो चाहिँ एउटा हेभेनली प्लेसेस हो, त्यो चाहिँ एउटा स्वर्गीय स्थान हो अथवा त्यो एउटा आकाश हो। सो हामीले यसो माथि हेर्दाखेरि चाहिँ जस्ट आकाश मात्रै देख्छौँ, तर आकाशदेखि माथि अर्को आकाश छ, त्योदेखि माथि पनि अर्को आकाश छ, त्योदेखि पनि माथि अर्को आकाश छ, जसलाई चाहिँ हामी वातावरण पनि भन्छौँ। सो पृथ्वीको वातावरणलाई मात्रै हेर्दाखेरि पनि त्यसभित्र चाहिँ पाँचवटा तल्ला है, पाँचवटा लेयर्सहरू छ। सो अथवा पाँचवटा स्फियर्सहरू छ। सो नम्बर वानलाई तपाईँले हेर्नु भने यो नक्सा अनुसार यसलाई ट्रोपोस्फियर भनेर भनिन्छ है। सो त्यो टोपोस भन्ने वर्ड, ट्रोपोस भन्ने वर्डलाई यहाँ टोपोसबाट टिपिकन त्यही शब्दलाई नै प्रयोग गरेको छ। त्यसको बादमा स्ट्राटोस्फियर छ है, त्यहाँदेखि त्यसको बादमा मेसोस्फियर छ, त्यसको बादमा थर्मोस्फियर छ, त्यसको बादमा एक्जोस्फियर छ। सो यो विभिन्न स्फियर छ। सो यसो हेऱ्यो भने पाँचवटा लेयर छ। भेरी इन्ट्रेस्टिङली यसको लेयर पनि पाँचवटा छ। सो यसको पाँचवटा लेयर भएको कारणले गर्दाखेरि अब हामी यसबाट केही कुरा बुझ्न सक्छौँ। यसभित्र पाँचवटा लेयर छ। सो हामीले दानियलले जुन चाहिँ राजा नबुकदनेसरलाई उसको ड्रिमलाई इन्टरप्रेट गरेको छ, त्यो इन्टरप्रेट गर्दै गर्दाखेरि पनि त्यसको पाँचवटा किङडमलाई उसले बताएको छ। सो त्यो स्फियरलाई हामीले यसरी यो किङडमसँग तुलना गरेर हेऱ्यो भने यही हो यसको रेभुलेसन, यही हो मैले भनेको एक्ज्याक्ट हो भनेको होइन, तर हामीले त्यहाँ एउटा रिलेसनसिपलाई देख्छौँ, पाँचवटा किङडम्सहरूलाई देख्छौँ, पाँचवटा राज्यहरूलाई देख्छौँ। जस्तो कि है, अब यो अन्धकारको राज्य चाहिँ जहिले पनि डिसेन्डिङ अर्डरमा हुन्छ, त्यसलाई जहिले पनि रिप्रेजेन्ट गर्दाखेरि कहिले पनि एसेन्डिङ अर्डरमा हुँदैन, डिसेन्डिङ, एसेन्डिङ उकालो चढ्ने अर्डरमा हुँदैन, त्यो चाहिँ माथिबाट ओह्रालो झर्ने। एसेन्डिङ भनेको चाहिँ माथि चढ्नु है, तर अन्धकारको चाहिँ के हो, डिसेन्डिङ, माथिबाट तल झर्नु। सो एसेन्डिङ भनेको चाहिँ माथि चढ्नु, डिसेन्डिङ भनेको चाहिँ माथिबाट तल झर्नु। सो जब उसले नबुकदनेसर राजाको ड्रिमलाई इन्टरप्रेट गर्दै थियो, फर्स्ट किङडम जो चाहिँ गोल्डन एज जसलाई भनिन्छ, त्यो चाहिँ एउटा बेबिलोनियन किङडम थियो। सो तपाईँले हेर्नु भने यहाँ पनि पाँचैवटा लेयर्स छ है, पाँचवटा लेयर्स छ यहाँ पनि। सो यहाँ पनि पाँचवटा लेयर्स छ, यही हो भनेको होइन एक्ज्याक्टली, तर यसको रिलेसनसिपलाई बताएको। त्यसको बादमा पर्सियन एम्पायर छ है, फेरि अर्को लेयर छ है। त्यसको बादमा फेरि ग्रिस छ, फेरि अर्को लेयर छ। त्यसको बादमा रोमन एम्पायर छ, फेरि अर्को लेयर छ। अनि त्यसको बादमा फेरि ट्रोपोस्फियर छ, जसले फेरि अर्को एउटा लेयरलाई देखाउँछ। तर अब भेरी इन्ट्रेस्टिङली हामीले शासकहरूलाई त्यो मतलब इफिसीको किताब 6 अध्यायमा भएको शासकहरूलाई हेर्दै गर्दाखेरि पनि त्यसको पनि लेयर्सहरू छ है। एउटा त्यो रुलर्स भनेको छ है, त्यसको बादमा अथोरिटिज भनेको छ है, त्यसको बादमा कस्मिक पावर भनेको छ, त्यसको बादमा प्रेजेन्ट डार्कनेस भनेको छ, त्यसको बादमा spiritual forces of evil in the heavenly places भनेको छ, स्वर्गीय स्थानहरूमा भएको दुष्टाइका आत्मिक सेनाहरू। सो पहिलो शासक थियो, दोस्रो प्रधानता थियो, तेस्रो आकाशको शक्तिहरू थियो, चौथो वर्तमान अन्धकार, अनि पाँचौँ चाहिँ स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरू। सो यो त्यतिकै भएको नहुनुपर्ने हो है। सो परमेश्वरको वचनलाई जब हामीले हेर्छौँ, मैले अस्ति लास्ट टाइम पनि तपाईँलाई भन्दै थिएँ, परमेश्वरको वचनलाई चाहिँ उनीहरूले साइन्टिफिकल्ली कतिवटा कुरा गर्छ नि, त्यही नक्साभित्र हाल्दाखेरि पनि परमेश्वरको वचन कहिले पनि फेल खाँदैन। बरुभन्दा उनीहरूले गरेको अन्दाजहरू फेल हुन्छ, उनीहरूले थुप्रो थ्योरिजहरू बनाउँछ, तर परमेश्वरको वचन चाहिँ थ्योरी होइन। थ्योरी भनेको चाहिँ यस्तो हुनसक्छ, यस्तो भयो होला, यसको विचारमा यो थ्योरी हो, सो मिल्दोजुल्दो कुराहरू हो। थ्योरी भनेको चाहिँ एक्ज्याक्ट होइन, हुनसक्छ। जस्तो बिग ब्याङ थ्योरी भन्छ नि त, कसले देख्यो त? कसले पनि देखेन नि त। धमाका भयो अरे बिलियन इयर्स अगाडि, थ्योरी हो नि त त्यो। सो यो परमेश्वरको वचन चाहिँ थ्योरी होइन, परमेश्वरको वचन चाहिँ एभरलास्टिङ वर्ड्स हो। आमेन। एभरलास्टिङ, अनन्तको वचन हो, अनन्तको वचन हो। त्यसले गर्दाखेरि नि है, बाइबल जब बाइबललाई पवित्र आत्माको प्रेरणाद्वारा मानिसहरूले वचनलाई लेख्दै थियो है, त्यो आज एउटा मान्छेले एउटा च्याप्टर लेख्यो एक वर्षभित्र या 10 वर्ष लगाएर 10वटा 66वटा बुक्स लेखेको होइन, तर त्यो चाहिँ कति हजार वर्षको अन्तरालमा लेखिएको हो। सो त्यसले गर्दा हजार वर्षमा त है कतिवटा कुराहरू परिवर्तन भइसकेको छ। आजभन्दा 1000 वर्ष अगाडि मान्छेले जे कुरालाई विश्वास गर्थ्यो है, अब त्यो आजको दिनमा विश्वास गर्दैन मान्छेले है। मान्छेले जब मेडिसिनलाई सुरु गर्दै थियो, बिमार भयो भने चाहिँ भक्कु रगत बगाउनुपर्छ, शरीरको सबै रगत निकाल्यो भने चाहिँ बिमार जाति हुन्छ भनेर है मान्छेले पहिला त्यस्तो सोच्थ्यो। तर आज त्यस्तो खालको ट्रिटमेन्ट गऱ्यो भने त के हुन्छ, त्यो मान्छे जेलमा पस्छ। तर केही वर्ष अगाडि त त्यो, केही वर्षहरू अगाडि त त्यो प्रणाली ठिकै थियो, त्यो प्रणालीलाई मानिलिएको थियो, तर त्यो चाहिँ एउटा के हो, चेन्ज भयो over the period of time. किन त्यो ट्रुथ थिएन नि, त्यो चाहिँ मान्छेको अन्दाज मात्रै थियो, अड्कल मात्रै थियो। त अब हाम्रो लडन त मैले अघि तपाईँलाई भने, हामी चाहिँ भातको लागि पनि लडेको छैनौँ। हेर्नुहोस् है, संसारमा चाहिँ मान्छे भातको लागि लड्छ, जातको लागि लड्छ है, त्यहाँदेखि के के कुराको लागि लड्छ लड्छ, यत्रो सानो कुराको लागि कुनै कसले कुनै कसलाई के भनिदियो भने है, कोर्टमा मुद्दा हालेर मानहानि गरेर कुनै के के भएर लड्छ। हाम्रो लडन त त्यो लडन त होइन है, हाम्रो लडन त त्यो लडन त होइन। त्यसले गर्दाखेरि थुप्रोपल्ट नि मान्छेले जब त्यस्तो किसिमको लडन्तहरूको लागि प्रार्थना गरी माग्छ नि, के भनेर प्रार्थना गर्नुहुन्छ है, मैले न्याय पाओस् भनेर। अब केसको लागि चाहिँ न्याय चाहिँ केसको लागि पाउनु? हामीलाई परमेश्वरले एउटा कोर्सबाट लाँदै हुनुहुन्छ भने परमेश्वरको कुरालाई बङ्गाउने त कुरा आएन है। परमेश्वरले अयुबलाई हप्काउनु भयो, को हो यस्तो व्यर्थको कुरा गरेर मेरो योजनाहरूलाई धमिलाउने? सो कतिपल्ट नि परमेश्वरले बनाउनु भएको योजनालाई चाहिँ नि हाम्रो प्रार्थना जस्तो लागिरहेको हुन्छ, त्यो चाहिँ गनगन हुँदै गरेको हुन्छ परमेश्वरको अगाडि। अनि त्यसले चाहिँ परमेश्वरको योजनालाई चाहिँ नि हाम्रो जीवनमा धमिलो बनाइदिन्छ। सो जब त्यसले गर्दाखेरि बाइबलमा के भनेको छ, जब तिम्रो काँधमाथि भारी पर्छ नि, त्यो मान्छे एक्लै शान्त रहोस् भनेको छ, त्यो मान्छेको लागि आशा छ भनेको छ, there is a hope for him. So त्यसले गर्दाखेरि चाहिँ हामीले परमेश्वरको नजरले जस्तै हेर्नु सिक्यो भने है, पहिलो पत्रुस 4 अध्यायको 1 पदले भनेको छ, तिमीहरूले चाहिँ यीशु ख्रीष्टको विचारको मनसायलाई के गर, धारण गर भनेको छ नि। यीशु ख्रीष्टको जुन चाहिँ विचारको उद्देश्यहरू छ नि, त्यसको मिनिङ्सहरूलाई, त्यसको अर्थलाई तिमीले आफ्नो जीवनमा धारण गर भनेको छ। अनि त्यो धारण गर्यो भने चाहिँ नि हामी शरीरमा कष्ट बोक्छौँ। अनि त्यसको फाइदा चाहिँ के हुन्छ भने जुन मान्छेले शरीरमा कष्ट बोकेको हुन्छ त्यसले पाप गर्न छोडिसकेको हुन्छ भनेर लेखेको छ। मजाको कुरा है। सो हामी we become free of sin है, हामी पाप गर्न छोडिसकेको हुन्छौँ। अनि त्यो एउटा शक्तिशाली ठाउँ हो, किनभने जब हामीले पाप गर्न छोडेको हुन्छ शैतानको हामीमाथि केही पनि दाउ लाग्दैन। त्यहाँदेखि चाहिँ अघिसम्म चाहिँ हामी शैतानको अगाडि डिफेन्सिभ थियो भने त्यसले हेर्काको बान छल्नुमै हाम्रो फुर्सद थिएन भने चाहिँ अब हामी डिफेन्सिभ हुँदैनौँ, अब चाहिँ हामी अफेन्सिभ हुन्छौँ, अब चाहिँ हामी लडन्त गर्ने व्यक्ति हुन्छौँ। थुप्रोपल्ट नि हाम्रो वारफेयर चाहिँ खालि डिफेन्सिभ मात्रै हुन्छ। हाम्रो लडन्त चाहिँ नि शत्रुले मुक्का हेर्काएको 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 छ, हामी चाहिँ छलेको छलेर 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 गलिसक्यो। कतिवटाले त भेट्छ, चित पनि हुन्छौँ हामी है, फेरि उठ्छौँ, फेरि छल्दा छल्दा छल्दै। तर जुन दिन हाम्रो जीवनबाट पाप हराउँछ नि, त्यहाँदेखि चाहिँ हामी छल्ने ठाउँमा हुँदैनौँ, त्यहाँदेखि चाहिँ त्यसलाई घुमाएर दिने ठाउँमा हुन्छौँ है। त्यो चाहिँ हाम्रो पावर हो नि, that is our power. So त्यो चाहिँ कति बेला हुन्छ एउटा मान्छेको जीवनमा भन्दाखेरि जब एउटा मान्छे पहिलो पत्रुस 4 अध्यायको 1 अनि 2 पदमा आइपुग्छ। पढौँला हामी के लेखेको रहेछ। पहिलो पत्रुस, सबैले खोल्नुहोस्, पहिलो पत्रुस 4 अध्यायको 1 अनि 2 पद। सो यहाँ के भनेर लेखेको छ भने, पहिलो पत्रुस 4 अध्यायको 1 र 2 पदलाई हेऱ्यो भने म पढ्न चाहन्छु। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। है, हामी कतिजनालाई पाप गर्नु मनपर्छ? कोही छ पाप गर्नु मनपर्ने? छैन। कतिजनालाई पाप गर्नु मन पर्दैन? हजुर, पाप गर्नु मन पर्दैन एकदमै। को को हुनुहुन्छ? है, मलाई पनि मन पर्दैन कसैलाई। अब को चाहिँ छ यहाँ पाप नगर्ने? फेरि पाप नगर्ने चाहिँ को छ? फेरि पाप गर्नु चाहिँ मन पर्दैन हामीलाई, तर पाप नगर्ने चाहिँ को छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा गाह्रो प्रश्न हो। है, हात उठाउँ कि नउठाउँ, फेरि यसले अर्को क्वेसन सोध्छ होला है। तर नि त्योभन्दा शक्तिशाली कुरा चाहिँ के छ, जब हामी यीशु ख्रीष्टको यहाँ भन्दैछ, जब जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो तिमीहरूले पनि त्यही किसिमको विचारलाई जब धारण गर्छौ नि है, त्यति बेला चाहिँ त्यो मान्छेले के गर्छ अरे? पाप गर्न छोडेको छ। शरीरलाई चाहिँ कति बेला दुख्छ भने नि जब पाप गर्नु पाउँदैन, यो शरीरलाई पुरा दुख्छ पाप गर्नु पाएन भने चाहिँ है। पाप गर्नु पायो भने चाहिँ शरीरलाई मजा आउँछ, मजा आउँछ। तर पाप गर्नु पाएन भने चाहिँ दुखेर है, छटपटेर है, कतिजनालाई पुरा घुम्ने आदत हुन्छ नि है, कहीँ गयो भने पुरा घुम्नुपर्ने हुन्छ, एक एकछिनमा फिन फिन घुम्नुपर्ने हुन्छ। त्यो घुम्नुपर्ने मान्छेलाई राखिदिनुहोस् त एउटा कोठामा, लु प्रार्थना, त्यहाँदेखि त जिउ दुखेको जस्तो भएर, छटपट लागेको जस्तो भएर, सासहरू बन्द भएको जस्तो भएर हुन्छ। किन भन्नुहोस् त? किनभने त्यो आदत चाहिँ, त्यो कुरा शरीरलाई चाहिँ नि जब घुम्छ मजा गर्छ नि, त्यति बेला केही हुँदैन। कतिजना मान्छे पुरा झुक्रिन्छ, केही गर्नु पाएन भने, त्यसो घुम्नु पाएन भने घुम्नु पठाइदिनुहोस् त, फ्रेस भएर आउँछ। कोभिडको टाइममा नि थुप्रोजना मान्छे चाहिँ त्यसरी मऱ्यो डिप्रेसन भएर, किनभने नि उनीहरूलाई पुरा शरीरमा चाहिँ घुमिरहने आदत थियो, अनि जब गर्नु पाएन नि त्यति बेला साह्रो पर्यो। सो बाइबलले भन्दैछ जब हामी शरीरमा दुःख भोग्छौँ नि त्यसको पावर चाहिँ के छ भने नि हामीले पाप गर्नु छोडेको हुन्छौँ। सो हाम्रो जीवनमा थुप्रो दुःख चुनौती आउँदै गरेको छ नि हाम्रो लागि सेफ गार्ड हुँदो रहेछ वास्तवमा है। तर एनिवेज त्यो चाहिँ हामीले धारण गर्नुपर्छ अरे, मैले धारण गर्नुपर्छ भनेर परमेश्वरको वचनले बताउँदैछ। अनि 2 पदले भन्दैछ, र यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। सो अब चाहिँ जब उसले शरीरमा कष्ट भोग्न थाल्छ नि त्यहाँदेखि चाहिँ उसले पाप गर्नु छोड्छ, नम्बर 1। त्यहाँदेखि नम्बर 2 चाहिँ के हुन्छ भने नि उसले परमेश्वरको इच्छामा दिनहरू बिताउन थाल्छ। प्रभु म तपाईँको इच्छामा बिताउन चाहन्छु, मलाई इच्छामा बिताउने बनाइदिनुहोस् भन्यो भने त्यसको एन्सर चाहिँ प्रभुले भन्नुहुन्छ पहिलो पत्रुस 4:1 पढ, त्यसलाई व्यवहारिकतामा उतार भनिकन प्रभुले भन्नुहुन्छ। सो एनिवेज शैतानले चाहिँ एउटा टोपोसलाई खोजिरहेको हुन्छ। सो त्यसलाई काम गर्नुलाई एउटा स्फियर चाहिन्छ, अनि त्यसले चाहिँ त्यसरी काम गर्दै गरेको हुन्छ। एकैछिन तपाईँहरूलाई म उत्पत्तिको किताब 3 अध्यायमा लानु पर्यो। उत्पत्तिको किताब 3 अध्याय, उत्पत्तिको किताब 3 अध्यायको 23। अब उत्पत्तिको किताब 3 अध्यायको 23लाई हेर्नुहोस् तपाईँले। तर त्यो पढ्नुभन्दा पहिला नि, म कहाँ लानु पर्यो भने 2 अध्यायको 8मा पढ्नु पर्यो। उत्पत्ति 2 अध्यायको 8 पद हेर्नुहोस् सबैजनाले। उत्पत्ति 2 अध्यायको 8 पद, उत्पत्ति 2 अध्यायको 8 पदलाई त्यहाँ पढ्नु भने यसो भनेर लेखेको छ, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँलाई बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। सो यहाँ के भन्दैछ भने नि, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। सो पृथ्वीको पूर्वतिर है, पृथ्वीको पूर्व ठाउँमा होइन, पूर्वतिर भन्ने चाहिँ अब पृथ्वी यहाँ तपाईँले नक्सामा यहाँ तल देख्दै हुनुहुन्छ। सो पृथ्वीको पूर्वतिर समवेयर राउन्ड अब कतातिर यताउतितिर है परमेश्वरले एउटा बगैँचालाई लगाउनु भयो अरे।
है। सो पूर्वतिर भनेको चाहिँ पृथ्वीमा भनेको छैन त्यहाँ है, पृथ्वीको पूर्वतिर लाउनु भएको है, एउटा बगैँचा लाउनु भएछ अनि मान्छेलाई चाहिँ परमेश्वरले त्यहाँ राख्नुभयो भनेर भनेको छ आदमलाई। सो यो बगैँचामा चाहिँ नि को थियो भन्दाखेरि चाहिँ यो बगैँचाको एउटा डाँडामा चाहिँ लुसिफर थियो। तपाईँले भन्नुहुन्छ कसरी थाहा पायो भने, किनभने इजिकेलको किताब 28 अध्यायमा यो कुरा लेखेको छ। इजिकेल पनि यसरी लेखेको छ। इजिकेलको किताब 28 अध्याय हेर्नु सबैजनाले। इजिकेलको किताब 28 अध्याय। सो 28 अध्यायको 12 देखि म पढ्नु पर्यो। लुसिफरको बारेमा यहाँ भनेको छ, यसो भनेर लेखेको छ, हे मानिसको छोरा, टायरको राजाको विरुद्धमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन्, परमप्रभु यहोवा यसो भन्नुहुन्छ, तँ त परिपूर्णताको चिन्ह थिइस्। सो यो जुन चाहिँ टायरको राजा छ त्यसको बारेमा चाहिँ एउटा विलाप गीत गाउँदैछ अनि भन्दैछ तँ चाहिँ एउटा signet of perfection, signet of perfection. Tyre भनेको चाहिँ नि रक भनेको, त्यो भनेको पनि एउटा चट्टान, चट्टान हो। सो व्यवस्थाको किताब 32 को 31 पदमा भनेको छ, तिनीहरूको चट्टान चाहिँ हाम्रो चट्टान होइन भनेको छ। Their rock is not our rock भनेको छ। तिनीहरूको चट्टान चाहिँ हाम्रो चट्टान होइन। सो परमेश्वरको वचनमा हामीले पढ्यौँ भने नि त्यो कुरालाई बताएको छ, यसरी भनेको छ। अब यो टायर भनेको चाहिँ अब मैले लुसिफर भन्दाखेरि फेरि तपाईँलाई के लाग्छ होला, तर यो टायरको राजा भन्दैछ है। त्यसले पनि एउटा रकलाई रिप्रेजेन्ट गर्छ, तर संसारको रकलाई रिप्रेजेन्ट गर्छ त्यसले चाहिँ। सो हाम्रो रक चाहिँ रक अफ सेल्भेसन हो, उद्धारको चट्टान हो, तर तिनीहरूको चट्टान चाहिँ हाम्रो चट्टान होइन भनेर व्यवस्थाको किताब, म यो पनि पढिदिनु पर्यो, व्यवस्थाको किताब 32 को 31 पदमा लेखेको छ। त्यसो भनेर लेखेको छ, किनकि उनीहरूको चट्टान हाम्रो चट्टान जस्तो होइन, हाम्रो शत्रुहरू आफैले पनि यो स्वीकार गरेको छ। सो यो टायरको राजा भनेको चाहिँ है, त्यो टायर भनेको चाहिँ के रहेछ, एउटा टुरस भनेको चाहिँ के रहेछ, एउटा चट्टान। टुरस भनेको चाहिँ के रहेछ, चट्टान। टुरस पनि भन्छ अथवा टायर पनि भन्छ है। गाडीको टायर होइन है, गाडीको टायर होइन, तर अब यहाँ भन्दैछ तिनीहरूको चट्टान चाहिँ हाम्रो चट्टान होइन। सो यसरी लेख्दैछ, हे मानिसको छोरो, टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन्, प्रभु यहोवा यसो भन्नुहुन्छ, तँ परिपूर्णताको छाप होस्, बुद्धिले भरिपूर्ण र सुन्दरतामा सिद्ध छस्, परमेश्वरको बगैँचा अदनमा तँ थिइस्। सो यो कहाँ थिएछ, कहाँ थिएछ? परमेश्वरको बगैँचा अदनमा थिएछ। सो अदन चाहिँ कसको बगैँचा थिएछ, कसको बगैँचा रहेछ? परमेश्वरको। सो यो चाहिँ कहाँ थिएछ? पूर्वपट्टि। सो पृथ्वीदेखि पूर्वपट्टि एउटा बगैँचा परमेश्वरले लाउनु भयो। त्यहाँ कसलाई राख्नुभयो? आदमलाई पनि राख्नुभयो। तर जब आदमले पाप गरे नि, त्यसको बादमा 3 अध्यायको अब 24 पद, उत्पत्ति 3 अध्यायको 23 र 24 पद हेर्नुहोस्। उत्पत्ति 3 अध्यायको 23 अनि 24 पद हेर्नुहोस्, यहाँ के लेखेको छ? यसरी लेखेको छ, यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। सो उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। सो परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ जुन भूमिबाट मान्छेलाई बनाएको थियो त्यहीँ पठाइदिनु भयो भन्दैछ। सो अब यहाँ नक्सामा हेर्नु भने अब पृथ्वीको भूमिबाट चाहिँ परमेश्वरले मान्छेलाई बनाउनु भएको थियो, तर बगैँचा चाहिँ कहाँ लाउनु भएको रहेछ? उहाँले पूर्वपट्टि लाउनु भएको थियो। सो अदनको बगैँचामा लगेर राख्नु भएको थियो, जो चाहिँ परमेश्वरको बगैँचा थियो। त्यहाँ चाहिँ को थिएछ हजुर? टुरोसको राजा, अथवा त्यो चाहिँ कसलाई भन्दैछ? लुसिफरलाई भन्दैछ। त्यो पनि त्यहाँ थियो, त्यो पनि त्यहाँ थियो। अनि त्यो चाहिँ एकदमै त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यसको पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमुनि, पुष्पराज, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुन थियो। जुन दिन त सृष्टि गरेको थिइस् त्यही दिनमा तेरो खैजडीहरू, तेरो बाँसुरीहरूको कारिगरी तमा तयार भएको थियो। तँ चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थिइस् अनि मैले तँलाई यस्तो ठहराएँ, तँ परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, तँ आगोको पत्थरहरूको बिचमा हिँडुल गर्थिस्। सो त्यो पवित्र पर्वतमा त्यो थिएछ अनि आगोको पर्खालको बिचमा त्यो हिँडुल गर्थेछ। सो त्यसलाई चाहिँ एकदमै ब्युटिफुल गार्डियन एन्जल बनाइकन राख्नु भएको थियो। अनि नो वन्डर हवा अथवा स्त्री, त्यति बेला हवा भएको थिएन, उसको नाम स्त्री थियो। अनि उसले चाहिँ गएर त्योसँग बात मारेको थियो। यति साह्रो सुन्दर थियो, यति साह्रो बेसी सिँगारेको थियो, बुद्धिले भरिपूर्ण थियो। त्यसले गर्दाखेरि त्यसले होइन त भन्दाखेरि हवाको लागि पत्याउनु सजिलो भयो, किनभने फर्स्टली त त्यो एकदमै बुद्धिमान थियो दानियल भन्दाखेरि पनि, अनि त्यो चाहिँ ढाकेर राख्ने अभिषिक्त करूब थियो। सो यहाँ हामी त्यहाँ देख्दैछौँ म्यानकाइन्डको फलभन्दा अगाडि है कसरी उनीहरू अदनको बगैँचामा थियो। तर जब उनीहरूले पाप गर्यो त्यो बगैँचाबाट चाहिँ परमेश्वरले उसलाई फेरि अब यो अब जहाँ पनि थियो पृथ्वीको पूर्वपट्टि। सो मैले यहाँ एउटा डाइरेक्सनलाई जस्ट ड्र मात्रै गरेको हो। जहाँ पनि थियो पूर्वपट्टि, त्यहाँबाट चाहिँ परमेश्वरले के गर्नुभयो अरे, फेरि कहाँ पठाइदिनु भयो अरे, जुन भूमिबाट बनाउनु भएको थियो त्यही भूमिमै परमेश्वरले फर्काइदिनु भयो। अनि त्यो अदनको बगैँचाको वरिपरि चाहिँ परमेश्वरले के राखिदिनु भएको रहेछ, एउटा अग्निमय तरवार राखिदिनु भएको रहेछ है। सो एउटा तरवार परमेश्वरले राखिदिनु भयो अनि त्यो चाहिँ अग्निमय तरवार थियो है, त्यसको त्यो चाहिँ वरिपरि घुमिरहन्थ्यो। सो त्यो one of the angels थियो है, त्यो एउटा स्वर्गदूत थियो। अनि त्यसलाई चाहिँ परमेश्वरले त्यसरी राखिदिनु भएको थियो। अब के भयो भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ निकालिदिनु भयो अदनको बगैँचाबाट है। अब शैतानलाई चाहिँ के भयो त त्यसो भए, मान्छेलाई चाहिँ निकालिदिनु भयो, शैतानलाई पनि परमेश्वरले के गर्नुभयो, खसालिदिनु भयो। त्यसलाई खसालिदिएको चाहिँ हामी कहाँ भेटाउँछौँ, यशायाको किताब 14 अध्यायमा हामी भेटाउँछौँ। या त 12 अध्यायमा त्यहाँ के भनेको छ, त्यो खसालिएको छ, त्यो खसालेको छ अनि त्यो चाहिँ तल झारेको छ होइन, त्यो चाहिँ त्यहाँबाट माथिबाट तल झारेको छ। कतिमा छ, यशायाको किताब 14 अध्यायको 12 पददेखि हामीले पढ्यौँ भने त्यसलाई त्यो खसालेको छ, त्यसलाई तल खसालेको छ भनेकन पृथ्वी तर तँ चाहिँ चिहान समय खाडलको तल्लो गहिराइसम्म नै होच्याइस् भनेर भनेको छ है 15 पदमा, 14 को 15 पदमा। सो त्यो पनि खसालियो। सो अब जहाँ पनि थियो त्यो पनि अब मानिलिनुहोस् यहाँ अदनको बगैँचा यहाँ थियो भने है, आदमलाई चाहिँ के गरिदिनु भयो भन्दाखेरि परमेश्वरले पृथ्वीमा पठाइदिनु भयो। आदमलाई चाहिँ परमेश्वरले पृथ्वीमा पठाइदिनु भयो, जुन भूमिबाट बनाउनु भएको थियो त्यसकै खेती किसानी गर्न परमेश्वरले पठाइदिनु भयो। तर अब जब शैतान खसालियो त्यो चाहिँ कहाँ बस्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ स्वर्गीय स्थानहरूमा भनेर है हामी भेटाउँछौँ। सो त्यसले चाहिँ स्वर्गीय स्थानलाई रुल गर्न थाल्यो। वास्तवमा हिब्रूको किताब 1 अध्याय, अघि पनि मैले तपाईँलाई भन्दै थिएँ, हिब्रूको किताब 1 अध्यायमा हामी को हौँ भन्ने कुरालाई बताएको छ। हिब्रूको किताब 1 अध्यायलाई हेर्नुहोस्। अब यो नक्सासँग म तपाईँलाई बताउनु पर्यो। हिब्रूको किताब 1 अध्यायमा त्यहाँ यसो भनेर लेखेको छ। हिब्रूको किताब 1 अध्यायको 5देखि, हिब्रू 1 को 5देखि, अब यो ध्यान दिएर हेर्नुहोस् ल, यो स्पिरिचुअल वारफेयरमा रेल्म्स के हो, स्वर्गीय स्थानहरू के हो, यो कुरालाई बुझाउँदैछ। हिब्रू किताब 1 अध्यायको 5देखि पढ्यो भने, तिमी मेरो पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? है, तिमी मेरो पुत्र हौ भनेर चाहिँ कहिले पनि परमेश्वरले स्वर्गदूतलाई भन्नु भएन अरे। फेरि म तिनको पिता हुनेछु र तिनी मेरो पुत्र हुनेछन् भनी कुन स्वर्गदूतलाई उहाँले कहिले भन्नुभयो? आफ्नो प्रथम जन्मेकोलाई संसारमा ल्याउनुहुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरको सारा स्वर्गदूतले उहाँलाई नै पुजुन्। स्वर्गदूतहरूको विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्नो स्वर्गदूतलाई बतास र आफ्नो दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। तर पुत्रको विषयमा चाहिँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राजदण्ड हो। सो स्वर्गदूत र मानिसको भिन्नतालाई बताउँदैछ। अब 2 अध्यायको 6 पददेखि पढ्यो भने त्यहाँ यसो भनेर लेखेको छ, धर्मशास्त्रको कुनै ठाउँमा यसो भनेर गवाई दिएको छ, मानिस को हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले अलि बेरको निम्ति स्वर्गदूतभन्दा केही तल होच्याउनु भयो, तपाईँले तिनलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ, तपाईँको सबै थोक तिनको चरणमुनि राखिदिनु भएको छ। सो परमेश्वरले जब आदिमा, अब यो नक्सा हेर्नुहोस् है, आदिमा जब परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो, सबै थोक चाहिँ कहाँ राखिदिनु भयो भन्दाखेरि चाहिँ मानिसको खुट्टामुनि राखिदिनु भयो अरे, सबै थोक। सो यो रेल्म्सलाई कसले रुल गर्दै थियो? को थियो यसको अधिकारी? आदम थियो, मानिस थियो, सबै कुरा। अन्त त प्रभुले के भन्नुभयो, जब आदमलाई बनाउनु भयो, फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरालाई आफ्नो वशमा पार्दै जाऊ। सो त्यो जुन चाहिँ आकाशको पङ्क्षीहरू भनेको चाहिँ आकाशमा उड्ने पङ्क्षीहरूको मात्रै कुरा गरेको होइन, तर त्यहाँ भएको every living being, every living creatures, everything, even त्यो स्वर्गदूतहरू पनि कसको अधीनमा रहेछ? मान्छेको अधीनमा रहेछ, मान्छेको अधीनमा। सो के थियो, अब आदमलाई परमेश्वरले यहाँ माथि राखिदिनु भएको थियो, मानिलिनुहोस् है, यहाँ चाहिँ अब इडेन थियो, यहाँ चाहिँ अदनको बगैँचा थियो। अब मैले तपाईँलाई जस्ट इक्जाम्पलको लागि मात्रै देखाएको, यो यहाँ थियो भनेर भनेको होइन है, इक्जाम्पल हो यो। सो यहाँ इडेन थियो भने अब यो इडेनमा चाहिँ अघि इजिकियल 28 कतिमा थियो, 28:13 त्यहाँ को थियो? लुसिफरलाई पनि राखेको थियो। त्यो चाहिँ के थिएछ? गार्डियन एन्जल थियो। अनि त्यसको पवित्र पर्वतको एउटा बल्दै गरेको पर्वतहरूमा त्यो बस्थ्यो है। त्यसको बस्ने ठाउँ चाहिँ त्यो बल्दै गरेको त्यसको पर्वतहरू थियो, त्यहाँ बस्दै थियो। आदम पनि यहाँ थियो। र जब परमेश्वरले नखा भनेको कुरालाई खाए नि, आदमलाई चाहिँ के गरिदिनु भयो अरे परमेश्वरले? उत्पत्तिको किताब 3 अध्यायको 24 पद अनुसार चाहिँ जुन भूमिबाट प्रभुले बनाउनु भएको थियो त्यही भूमिमा परमेश्वरले के गर्नुभयो, उसलाई पठाइदिनु भयो। अघि चाहिँ यही पृथ्वीको माटो निकालिकन बनाएर प्रभुले कहाँ राख्नु भएको थियो? उसलाई अदनमा राख्नु भएको थियो, इडेनमा राख्नु भएको थियो। तर अब के गर्नुभयो परमेश्वरले? फर्काइदिनु भयो, फर्काइदिनु भयो। तर अब शैतान चाहिँ के भयो नि, खसालियो भनेर भन्दैछ, खसालियो। सो त्यसको लागि एउटा डिक्री दियो, अब त्यो चाहिँ खसालियो। अब यो ठाउँदेखि त्यो खसालिन सुरु भयो। अब त्यसको त्यो झर्ने क्रममा सुरु भयो। अब त्यो कुरालाई चाहिँ हामी कसरी फिगर आउट गर्छौँ भन्दाखेरि लुकाको किताब 10 अध्यायमा आउनुहोस्। लुका किताब 10 अध्याय, लुका किताब 10 अध्यायको 17 पदमा, लुका किताब 10 अध्यायको 17 पदमा त्यसो भनेर लेखेको छ, ती 70जना आनन्द साथ फर्केर आएर यसो भने, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। सो एभ्री टाइम जब हामी प्रार्थना गर्छौँ नि, त्यो चाहिँ के हुन्छ भने नि, एउटा ऱ्याल्मदेखि चाहिँ अर्को ऱ्याल्ममा झर्नु थाल्छ। सो प्रभुले के भन्नुभयो, मैले चाहिँ त्यसलाई एउटा बिजुली जस्तै झरेको देखेँ है, त्यसलाई मैले एउटा बिजुली जस्तै झरेको देखेँ। सो के गर्दै थियो त्यो एभ्री टाइम जब चेलाहरूले गएर काम गर्नु थाल्यो है, जब जब हामीले एउटा मान्छेलाई है भूतदेखि स्वतन्त्र गर्छौँ नि, त्यो चाहिँ के हुन्छ, त्यो ऱ्याल्ममा बस्नु पाउँदैन है। त्यो ऱ्याल्म चाहिँ के हुन्छ, अब हामीले त्यो मान्छेलाई डेलिभर गर्दै गर्दाखेरि चाहिँ त्यो ऱ्याल्ममा भएको त्यसको अथोरिटी चाहिँ के हुन्छ भने जहिले पनि तल झर्छ। अन्त त मैले तपाईँलाई भनेको लास्टसम्म अनलाइन प्रेयरमा बस्नुहोस् भनेको।
अरूहरूको भोलि पर्सि माथि माथि ठाउँ हुन्छ, तपाईँ तल तल बोर्डर लाइनमा भने विषद हुन्छ। आदिकल चाहिँ काम गरेर जानुहुन्छ नि त, नजान्नुहोस्, त्यसले गर्दाखेरि डल्लै बस्नुहोस् भनेको चाहिँ त्यो हो। किनभने यो चेलाहरूले काम गरे नि, जब काम गर्दै गर्दाखेरि नि उनीहरू प्रभुले के भन्नुभयो, अब प्रभुले के एन्सर दिनुभएको छ हेर्नुहोस् है। यसरी भन्नुभएको छ 18 पदमा, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै पनि कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छ भन्ने रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छ भनिकन रमाऊ। कहाँ लेखेको छ? अब यहाँ चाहिँ जीवनको पुस्तक भनेन, कुन चाहिँ शब्द चलायो? स्वर्ग। अब त्यसलाई म इङ्ग्लिसमा पढिदिन्छु ल, त्यसलाई इङ्ग्लिसमा पढिदिन्छु। मैले भनेको बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? युट्युबमा हुनेहरूले बुझ्दै हुनुहुन्छ? ओके, बुझ्दै हुनुहुँदो रहेछ। सुन्नुहोस् है, लुका, अब यो चाहिँ त्यसले गर्दाखेरि यो प्रार्थना पावरफुल प्रार्थना हो। हामी चाहिँ नि आदमले अघि त्यो कुरालाई बसमा पार्नुपर्ने थियो, पहिलो आदमले बसमा पार्नुपर्ने थियो। अब हरेक मानिसलाई प्रभुले त्यही भन्नुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। सो त्यो भनेको चाहिँ मान्छेले के भन्छ, ओ पृथ्वीमा बिहा गरेर थुप्रो नानीहरू नाति पनाति खनाति देखेर है जीवन धान्ने मात्रै सोच्छ, होइन। नाति पनाति खनाति भएर उनीहरू एउटा पनि प्रभुमा बाँचेन भने दोषी पो हुन्छ फेरि, है, एउटा पनि बचाउन सकेन। त्यसले गर्दा मान्छेले चाहिँ के हो त्यति मात्रै सम्झिन्छ। तर यो ठाउँ, यो राल्म्सहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? बसमा पार्नुपर्छ। यो चाहिँ हाम्रो अथोरिटी हो। सो यसो भनेर लेखेको छ, नेभरदलेस, इङ्ग्लिसमा पढ्दैछु है, do not rejoice in this that the spirits are subject to you, but rejoice that your names are written in heaven भनेर लेखेको छ। सो त्यो हेभन भन्ने वर्डलाई चाहिँ के भनेको छ भने our एनोस भनेको छ। त्यो भनेको चाहिँ the vaulted expanse in the sky with all things visible in it, the world, the universe, the aerial heavens or sky, the region where the clouds and the tempest gather and where the thunders and the lightnings are produced. So त्यो भनेको चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा ठाउँ है, त्यो भनेको चाहिँ यस्तो ठाउँ अरे जहाँ चाहिँ थन्डर र लाइटनिङ्सहरू चाहिँ प्रड्युस हुन्छ। आकाशमा देख्छ नि तपाईँले है, चट्याङ हानेको देख्नु भएको छ? हजुर, बिजुली चम्केको देख्नु भएको छ? सो त्यो चाहिँ के रहेछ? औरानोस भन्दो रहेछ। के भन्दो रहेछ? औरानोस। सो प्रभुले भन्नु तिम्रो नाम चाहिँ त्यहाँ लेखेको छ। तपाईँले जित्यो नि आज तपाईँले त्यसलाई डिस्प्लेस गर्नुहुन्छ नि, भन्छ यो फलानाले प्रार्थना गर्दाखेरि जितेको, यो चाहिँ उसको टेरिटोरी हो, उसको टेरिटोरी हो, उसको सिमाना हो है। हामी चाहिँ यही हल्लिने राज्यको, यो त डल्लै बेरिन्छ त एक दिन, यो सबै सकेर जाने हो है। मान्छे चाहिँ के कोसिसमा छ, यहीँ नै नाम राख्ने। अन्त भजन सङ्ग्रह 49 मा के भनेको छ, मृत्यु चाहिँ तिनीहरूको गोठालो हो भनेको छ नि, मृत्यु चाहिँ तिनीहरूको गोठालो हुन्छ भनेको छ। यहीँ मात्रै नाम राख्ने कोसिस गऱ्यो भने, म एकपल्ट पढिदिन्छु यो कुरालाई नि, भजनकारले बुझेको छु, म पटक पटक यो वचनलाई पढिरहन्छु तपाईँहरूसँग अरू बेला, फेरि एकपल्ट पढिदिनु पर्यो। भजन सङ्ग्रह 49को 10देखि हामीले पढ्यो भने त्यहाँ लेखेको छ, किनकि सबैले देख्न सक्छ कि बुद्धिमान मानिस पनि मर्दो रहेछन् र मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्नो धन सम्पत्ति अरूहरूको लागि छोड्छन्। तिनीहरूको चिहान सदाकाल तिनीहरूका घर हुनेछन्, पुस्तौसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेको थियो है, पर्चा हुन्छ नि आफ्नो नाममा है, त्यहाँदेखि त्यो बाजे मर्छ, त्यहाँदेखि है बाउ आमा बाउ काकाहरूको झगडा हुन थाल्छ, फेरि बाउ काका मर्छ, फेरि छोराछोरीको झगडा हुन थाल्छ। किनभने चाहिँ त्यो पर्चाले गर्दाखेरि आफ्नै नाममा जमिन राखेको छ है। सो बाइबलले भन्दैछ तिनीहरू सदाकाल, तिनीहरूका चिहान सदाकाल तिनीहरूको घर हुनेछन्, पुस्तौसम्म ती तिनीहरूको वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेको थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो नष्ट हुने पशुतुल्य छ।
आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूको कुरालाई समर्थन गरेर तिनीहरूको पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ। सो प्रभुले चाहिँ कहाँ नाम लेख्यो चेलाहरूको है? तँलाई चाहिँ एसियाको कन्टिनेन्टमाथि नाम लेखिदिन्छु भन्नु भएन नि है। एसिया महादेश चाहिँ लु तिमीहरूको है गाउँ खाने कथामा सेरो फेरो सबै मेरो भन्नु भएन प्रभुले, भन्नु भएन। प्रभुले भन्नु तिम्रो नाम चाहिँ कहाँ लेखेको छ? स्वर्गमा। कुन चाहिँ स्वर्गमा लेखेको थियो यो 70 जनाको नाम? जुन स्वर्गबाट त्यो शैतान के भएको थियो? खसालिएको थियो। हो, त्यस्तो सिरियस। अन्त त पाउलले भनेको छ मैले उत्तम लडन्त लडेको छु। उत्तम लडन्त लड्नुपर्छ। उत्तम लडन्त, लडाइँ नै नलडेर है लास्टमा भिक्ट्री परेडमा मात्रै आउँदाखेरि हुँदैन, हुँदैन। लडाइँ नै नलडेर। अब दुई किसिमको क्याटेगोरी छ, एउटा लडाइँमा जाने छ, अर्को माल सामान रुङ्ने छ। दुईजनाले इक्वल राइट्स पाउँछ है, तर त्यसको बिचमा पपकर्न खानेहरूको चाहिँ केही गेम छैन, सक्यो। पपकर्न सकिँदा खेला सकिन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पपकर्न प्रेयर नगरौँ हामी, सिरियस गम्भीरतासँग गरौँ। यो त्यस्तो फेमस ठाउँ होइन, तर यो चाहिँ नि सदाकाल नाम राख्ने ठाउँ हो। यहाँ पृथ्वीमा चाहिँ हामी सदाकाल नाम राख्न सक्दैनौँ, सक्दैन। कस्तो कस्तो भयङ्कर मान्छेहरू आयो है, तर अब उनीहरूको नाम सदाकाल छैन, छैन। स्टेफन हकिन्स भन्ने एकजना भयङ्कर प्रसिद्ध वैज्ञानिक संसारले मानिलिएको, त्यो मान्छेले भने there is no God है। भरे 2018 सालमा there is no Stephen Hawkins भयो। परमेश्वर चाहिँ अझै पनि हुनुहुन्छ है। सो अहिले पनि थुप्रो मान्छेले भन्दैछ there is no God भन्छ, त्यही भन्ने मान्छे नै हुँदैन, तर परमेश्वर चाहिँ रहिरहनुहुन्छ। आमेन। र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नष्ट नहुने कुराको लागि तिमीहरूले काम गर, त्यो राज्यको लागि काम गर भनेको चाहिँ यो है काम। आत्मिक लडन्त चाहिँ यो हो। आत्मिक लडन्त चाहिँ है, म त स्कुटीमा हिँड्दैछु, मेरो आत्मिकी लडन्त छ, मलाई पनि एउटा ठुलो 4 व्हील ड्राइभ चाहिएको छ। त्यो आत्मिकी लडन्त होइन। तपाईँलाई जुन दिन साँच्चीकै चाहिएको हुन्छ नि स्वर्गले दिन्छ, दिन्छ स्वर्गले। तर होइन भने चाहिँ नि तपाईँले हौडीमा पार्किङको फाइन तिर्दै, लोन तिर्दै है नभएको झगडा गर्नु पर्दैन है। तपाईँको हो भने जसरी पनि आउँछ, माथिबाट दिएको छ भने चाहिँ नि कसले रोक्न सक्दैन। दिएको छैन भने जत्तिकै नङ्ग्रा घिसार्नुहोस् न, पाउँदैन। ड्रइङ मात्रै पाउँछ, नक्सा मात्रै पाउँछ। दिएको हो भने कसले रोक्न सक्दैन, जत्तिकै रोकोस् न जसुकैले। सो त्यसले गर्दाखेरि don't worry त्यसको लागि। अन्त प्रभुले भन्नु भोलिको लागि फिक्री नगर, भोलिको फिक्री चाहिँ भोलि आफैले गर्छ। सो यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ अब मान्छेको तरिका चाहिँ यस्तो छ। सो लुकाको किताब 10 अध्यायमा प्रभुले के भन्नुभयो? भूतात्माहरू तिमीहरूको बसमा छ भनेर रमाउने होइन, तिमीहरूको अधीनमा आयो भनेर रमाउने होइन, तर तिम्रो नाम चाहिँ कहाँ लेखेको रहेछ? स्वर्गमा है। अब एउटा नाम चाहिँ कहाँ लेखेको छ? जीवनको थुमाको जीवनको पुस्तकमा लेखेको हुन्छ। जुन दिन हामीले ख्रीष्ट येशूलाई आफ्नो हृदयले विश्वास गर्छौँ, मुखले स्वीकार गर्छौँ नि, त्यो दिन चाहिँ नि हाम्रो नाम चाहिँ स्वर्ण अक्षरमा थुमाको जीवनको पुस्तकमा लेखेको हुन्छ। तर अरू पनि ठाउँमा नाम लेखेको हुँदो रहेछ। त्योहरूमध्ये एउटा चाहिँ के रहेछ? स्वर्गमा नाम लेखेको छ। अन्त दाउदले के भनेको छ? नापको जन्जिर चाहिँ मलाई मनपर्ने ठाउँमा परेको छ, मनपर्ने ठाउँमा परेको छ। सो अब यो नक्सालाई देखाइकन फेरि तपाईँसँग बात गर्नु पर्यो है। सो यो नक्सामा हेर्दै गर्दाखेरि दानियलले जब दानियल है एउटा मच्योर्ड सन, हुर्केको छोरा है, जब दानियल थियो पृथ्वीमा है, उसले राजाको ड्रिमलाई इन्टरप्रेट गर्दै गर्दाखेरि उसले किङडम्सहरूको इन्टरप्रिटेसनलाई भेटाए। किनभने त्यति बेला संसारमा एउटा स्वर्ण युग सुरु भएको थियो, एउटा गोल्डन एज सुरु भएको थियो। तर त्यो गोल्डन एज चाहिँ एउटा कस्मिक एज मात्रै थियो, कस्मिक एज मात्रै थियो। अनि उसले ट्रान्सलेट गरिदियो, राजाको ड्रिमलाई ट्रान्सलेट गरिदियो है। त्यो सुनको शिर चाहिँ राजा तपाईँ नै हो, नबुकदनेसर राजा आफैले नै त्यो गोल्डन हेडलाई रिप्रेजेन्ट गर्दै थियो। उसको समयमा जुन बेबिलोनियन एम्पायर थियो त्यो चाहिँ एकदमै चरम सीमामा थियो। आर्ट होस्, लिट्रेचर होस् है, डिजाइन होस्, स्ट्रक्चर होस्, बिजनेस होस्, सबै कुरा चाहिँ एकदमै अब ग्रेटनेसमा थियो है। त्यस्तो राज्य कहिले पनि उठेन उसको बादमा, कहिले पनि कस्मिक एरामा कहिले पनि त्यस्तो राज्य उठेन।
उठेन। तर के भयो, अघि मैले भने नि, अन्धकारको शक्ति चाहिँ जहिले पनि डिसेन्ड हुँदै जान्छ, जहिले पनि डिसेन्ड हुँदै जान्छ। दुई ठाउँ लेखेको छ यो कुरा। पहिलो कोरिन्थी 7 अध्याय हेर्नुहोस्। यो दुईवटा रेफरेन्स म तपाईँलाई दिनु पऱ्यो, मैले त्यतिकै तपाईँलाई भनेको होइन। पहिलो कोरिन्थी 7 अध्यायमा यसरी भनेर लेखेको छ, 7 अध्यायको 31 पद, पहिलो कोरिन्थी 7 अध्यायको 31 पद यसरी लेखेको छ, र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तो गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। सो अघि गोल्डन एरा थियो नि, यहाँ हेर्नुहोस् त नक्सामा, गोल्डन एरा थियो, त्यो चाहिँ के भयो, घटेर सिल्भर एज भयो। त्यो जहिले पनि संसारको वर्तमान रूप चाहिँ के भएर जान्छ, बितेर जान्छ, बितेर जान्छ। सो अन्त त मान्छेले के भन्छ, old days are gold days भन्छ नि है। पुरानो दिनहरू चाहिँ सुनौलो दिनहरू थियो भन्छ नि है। अहिलेको दिन त झन् मोडर्न एज भन्नुपर्ने थियो, तर ओल्ड is gold भन्छ नि जहिले पनि, जहिले पनि त्यसरी भन्छ। किन? संसारको चाहिँ बितेर जान्छ, तर परमेश्वरको चाहिँ के हुन्छ, हरेक बिहान त्यो करुणा के हुन्छ, झन् नयाँ हुन्छ, झन् ठुलो हुन्छ, झन् ग्रेटर हुन्छ। सो त्यो चाहिँ नि अर्डरले पनि बताउँछ, अर्डरले। सो त्यो ड्रिमभित्र एउटा अर्डर छ। अब यो एउटा मैले तपाईँलाई देखाएँ। अनि अर्को दोस्रो पहिलो यूहन्ना 2 अध्याय, पहिलो यूहन्ना 2 अध्याय को 17 पद, पहिलो यूहन्ना 2 अध्यायको 17 पद दोस्रो भर्स हो यो है। संसारको अर्डर बितेर जान्छ भन्ने कुरालाई डिसेन्डिङ अर्डरमा छ भनेको। सो यसो भनेर लेखेको छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। सो परमेश्वरको इच्छालाई पुरा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो ठाउँहरूमा, त्यो हेभेनली प्लेसेसहरूमा चाहिँ नि हाम्रो नामहरू लेखिँदै जाँदो रहेछ, जुन ठाउँलाई हामी जित्छौँ। सो कतिजना मान्छेले चाहिँ के भन्दैछ, ओ लडाइँ नै छैन, लडाइँ नै छैन, यो लडाइँ भन्ने स्पिरिचुअल वारफेयर भन्ने छैन भने। त्यसो इफिसीको किताब 6 अध्याय के हो? त्यसो भए पावलले दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा मैले उत्तम लडन्त लडेको छु भनेको के हो? है, यीशु ख्रीष्टले प्रकाशको पुस्तक 1 अध्यायको 17 अनि 18 पदमा म मरेको थिएँ अनि म विजय भएको छु, मृत्यु र पातालको साँचाहरू चाहिँ मसँग छ, म जिउँदो भएको छु किन भन्नुभएको? ब्याटल हो नि, लडन्त हो नि, त्यो लडन्तको कुरा गरेको। सो त्यो चाहिँ रियल लडन्त हो भाइहरू। त्यो चाहिँ नि त्यो ठाउँको लागि है, त्यो ठाउँको लागि चाहिँ नि साँच्चै नै के छ, बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ के भइरहेको छ, स्वर्गको राज्यमा चाहिँ के भइरहेको छ, एउटा बलजफती भइरहेको छ। यहाँ हो, यहाँ चाहिँ बलजफती हुनुपर्छ यहाँ चाहिँ। अनि त्यो बलजफती गर्ने मान्छेले चाहिँ के गर्छ, आफ्नो भागलाई चाहिँ जबरजस्तीसँगले लिन्छ है। मार्था र मरियम, मरियम बहिनी थियो, मार्था दिदी थियो। मार्था चाहिँ नि संसारको कुरामा व्यस्त थियो, व्यस्त थियो, तर उत्तम भागलाई चाहिँ मरियमले रोजेको थियो। मार्था चाहिँ नि मान्छेले के भन्छ कसो भन्छ, नाम कमाउनु, पहिचान बनाउनुमा व्यस्त थियो। मरियम चाहिँ व्यस्त थिएन त्यो सबैमा। उसले काम गर्दैन थियो, ऊ अल्छेनी थियो भनेको होइन, उसले काम गर्थ्यो, उसले परिश्रम गर्थ्यो, तर उसले चाहिँ कुन चाहिँ भागलाई रोजेको थियो? प्रभुले भन्नुभयो मरियमले चाहिँ उत्तम भागलाई रोजेको छ, उत्तम भागलाई रोजेको थियो। किनभने she knew where to invest, उसलाई कहाँ लगानी गर्नु हो त्यो चाहिँ उसले जानेको थियो। सो त्यस कारणले गर्दाखेरि बाइबलले के भनेको छ भने नि, दुष्टको राजदण्ड चाहिँ परमेश्वरले धर्मीहरूको भागमा कहिले पनि पर्न दिनुहुन्न। होइन भने चाहिँ धर्मीजनहरूले पनि के गर्छ, दुष्टता गर्न थाल्छ, उनीहरू पनि दुष्ट कुरा गर्न थाल्छ। सो यहाँ हामीले हेऱ्यो भने अहिले भर्खर मैले तपाईँलाई दुईवटा रेफरेन्स दिएँ, पहिलो कोरिन्थी 7:31 र दोस्रो पहिलो यूहन्ना 2:17 पद अनुसार संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सदाको निम्ति रहिरहन्छ। सो यो अब हाम्रो लडन्त, हामीले गर्दै गरेको लडन्त चाहिँ यो ठाउँमा छ। सो हामी यसरी होल नाइट प्रेयरमा आइकन हामी प्रार्थना जब गर्नु थाल्छौँ, जब हामी प्रार्थना गर्नु थाल्छौँ, जब हामी प्रार्थनामा उभिन थाल्छौँ, यो एउटा परिवर्तन, एउटा ट्रान्जिसन यहाँ सुरु हुन्छ, एउटा ट्रान्जिसन सुरु हुन्छ। अनि त्यो ट्रान्जिसनमा चाहिँ नि अब है त्यहाँ चाहिँ नि त्यहाँ कम्पिटिसन छैन, तर अब त्यो त्यहाँ छिर्नुको लागि चाहिँ नि विश्वासको नायकहरूले हेरेको थियो, उनीहरूले पर्खेको थियो, उनीहरूले त्यो सहरलाई हेरेको थियो। सो जब मोसाले नि मिश्र देशको खजानालाई छोडे नि, त्यति बेला के भनेको छ, उसले चाहिँ त्यो कुरालाई देखेको थियो। अब त्यो देखेर त्यो खजानालाई छोडेर चाहिँ अर्को काम गर्नुको लागि ऊ लम्किँदै थियो। त्यहाँ चाहिँ बल जफ्ती चाहिएको थियो नि, त्यस्तो धनलाई छोडेर परमेश्वरको मानिसहरूसँग गरिब भएर बस्नुको लागि त बल जफत चाहिन्छ नि, बल जफत चाहिन्छ नि है। तपाईँ चाहिँ दामी खालके घाँटीमा हाल्ने बित्तिकै सुलुलुलु तल जाग्ने खालके चामल खानुहुन्छ भने है, एकदमै त्यो अब यहाँ हाम्रो भाषामा भन्छ त्यो एकदमै सरकारी चामल खानु पऱ्यो भने, कनिकाको भात खानु पऱ्यो भने त त्यो त निकै बल गरेर निल्नुपर्छ नि है। निल्दाखेरि पनि ग्यास भएर के भएर है, किन अघि त दामी खाने थियो नि, अब के भयो, त्यहाँबाट परिवर्तन आयो, त्यहाँबाट चेन्ज आयो। हेर्नुहोस् है, बल जफत, परमेश्वरको राज्यमा चाहिँ एउटा बल जफत भइरहेको छ। सो बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो चाहिँ परमेश्वरको राज्यमा चाहिँ बल जफत भइरहेको छ। अनि बल जफत गर्ने मान्छेले चाहिँ जबरजस्तीसँग खोज्छ भनेर भनेको छ, जबरजस्तीसँग खोज्छ। त्यो चाहिँ कहिलेदेखि भएको? बप्तिस्मा दिने यूहन्नाको दिनदेखि उसो। त्यो भनेको चाहिँ के हो भने नि, बप्तिस्मा दिने यूहन्ना पनि एउटा राम्रो वेल टु do फ्यामिलीमा जन्मेको थियो। ऊ जकरिया पुजारीको छोरा थियो। अनि त्यति बेलाको समयमा पुजारीको छोरा भनेको चाहिँ सानोतिनो हुँदैन थियो, किनभने जति पनि टाइथ्स एन्ड अफरिङहरू जति आउँथ्यो सम्पूर्ण नेसनले ल्याउँदाखेरि त it was a very big amount of money. अनि त्यहाँ भएको पुजारीहरूमा, लेबीहरूमा, परदेशीहरूमा बाँटिँदाखेरि पनि पुजारीहरूको धेरै धेरै पैसा हुन्थ्यो, उनीहरू सानोतिनो मान्छे हुँदैन थियो। तर यो मान्छे चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ऊ आफ्नो युवा अवस्थामा पुग्ने बित्तिकैदेखि ऊ चाहिँ नि उसले वनमह र सल खाएर आफ्नो जीवन बिताएको थियो, छालाको वस्त्र लगाइकन बलजफ्ती थियो त्यहाँ। उसले राज्यलाई के गरेको थियो? देखेको थियो। राज्यलाई देखेको कारणले गर्दाखेरि चाहिँ नि तिमी को हो भन्दाखेरि उसले भन्यो, के तिमी मसिया हो भन्दाखेरि उसले भन्यो होइन, म चाहिँ यशैयाले भनेको त्यो कराउनेको आवाज हो। है, कस्तो बोल्डली भन्नु सक्यो उसले, म चाहिँ त्यो आवाज हो। बल जफतसँग उसले के गरेको थियो? त्यो कुरालाई पक्रेको थियो, पक्रेको थियो। त्यो भनेको चाहिँ अर्कोलाई लम्की थापेर है, अर्कोलाई खसालेर होइन, त्यस्तो खालको बलजफ्ती होइन, यो बलजफ्ती चाहिँ त्यो थियो। सो अब यहाँ हेर्नुहोस्, यो नक्सामा के हुँदैछ, यो एउटा डिसेन्डिङ अर्डरमा किन डिसेन्ड भयो, किन यो अर्डर चाहिँ नि तल झर्नु थाल्यो भन्दाखेरि चाहिँ दानियल जस्तो मान्छे उठ्यो नि, जब उसले प्रार्थना गर्नु थाल्यो त्यति बेला के भयो, यो जुन चाहिँ यो बेबिलोनियन एम्पायर थियो है, यो बेबिलोनियन एम्पायरको यो जुन चाहिँ प्रिन्सिपालिटी थियो त्यो चाहिँ उसको प्रार्थनाले गर्दाखेरि के भयो, खसाल्यो। 21 दिनसम्मको लडन त त्यहाँदेखि त्यसको बादमा फेरि उसले प्रार्थना गर्दै गर्दाखेरि के भयो, पर्सियन एम्पायरको त्यो जुन चाहिँ प्रिन्सिपालिटिज थियो त्यो पनि खसालिँदै थियो। अनि त्यो खसालिँदै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अब दारा राजा है, आर्टजार्सेस राजा जस्तो खडा भएको, जसले के गर्यो, साइरस जस्तो राजाहरू खडा भएको हो, जसले चाहिँ इजरायलको मन्दिरको पुनर्स्थापनाको आदेश दिएको। कुनै पनि हिसाबले त्यो राजाहरू त्यस्तो धर्मी थिएन जहाँ चाहिँ उनीहरूले त्यो मन्दिर बनाउनु दिने खालको त्यो कुनै हिसाबले पनि थिएन। उनीहरू त एकदमै अयासी राजाहरू थियो। तर परमेश्वरको वचनमा के लेखेको छ, राजाको हृदय चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। खोलाको पानी जस्तै उहाँले जता मन लगाए त्यतै फर्काउनुहुन्छ। तर खै अन्त हामीले प्रार्थना गर्दा त हुँदैन त, किन नभएको भन्दाखेरि नम्बर 1 चाहिँ हामी शरीरको अभिलाषाको लागि प्रार्थना गर्छौँ, नम्बर 1। नम्बर 2 चाहिँ हामी लडन त लड्दैनौँ है। त्यो भनेको चाहिँ हामी सडकमा उत्रेर, फेसबुकमा निस्केर, युट्युबमा भिडियो बनाएर, कसैलाई खसालेर, है, आर्टिकल लेखेर त्यस्तो होइन। स्पिरिचुअल यो घुँडाको लडाइँ हो, घोडाको होइन, घुट्नाको लडाइँ हो। जुन चाहिँ लडाइँ चाहिँ हामी एभ्री फ्राइडे लड्दै गरेको हुन्छ। सो यो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन। तर के हुँदैछ आज तपाईँले बुझ्दै हुनुहुन्छ कसरी प्रिन्सिपालिटिज चाहिँ नि डिसलोकेट हुन्छ एउटा ठाउँदेखि। अनि त्यो डिसलोकेट भएको ठाउँ चाहिँ कसको नाममा लेखिँदो रहेछ? जसले तिनीहरूलाई के गरेको छ? डिसलोकेट गरेको छ। जसले चाहिँ तिनीहरूलाई खसालिदिएको छ नि, अब त्यो व्यक्तिको नाम चाहिँ त्यो डिसलोकेटेड है, त्यो ठाउँमा, त्यो हेभनमा चाहिँ उसको नाम लेखेको हुँदो रहेछ। उसले जितेको, उसले जितेको, उसले कब्जा गरेको। सो प्रार्थनाको तोडाहरू चलाउँदैछ नि अहिले, हामी प्रार्थनाको तोडाहरू चलाउँदैछौँ। कतिजना मान्छेले के भन्छ, मेरोमा के तोडा छ, मेरोमा के वरदान छ? सबैलाई दिएको एउटै वरदान छ, प्रार्थनाको तोडा हो त्यो चाहिँ। अब यो प्रार्थनाको तोडाले हामीले एउटा सहर दुईटाले चारवटा पनि कमाउन सक्छौँ, पाँचवटाले 10वटा पनि कमाउन सक्छौँ, 10वटाले 100वटा पनि कमाउन सक्छौँ। तर अब मेरोमा एउटा मात्रै छ भनेर त्यसलाई लुकाएर रुमालले बेरेर थन्काउनु पनि सक्छ फेरि। सो त्यो कुरालाई नि त्यो सेवकाईको कामलाई पुरा नगर्नु चाहिँ हामी हाम्रो बुलावटमा नउभिएको जस्तै हो। हेर्नुहोस् है, हामी हाम्रो बुलावटमा उभिनु, हाम्रो बुलावटसँग हामी इमान्दारी हुनु चाहिँ यस कारणले गर्दाखेरि आवश्यक छ। यस कारणले गर्दाखेरि आज थुप्रोजना मान्छेहरूलाई म देख्छु है, उनीहरू दिन प्रतिदिन प्रार्थनामा लागिराखेको छ। तपाईँहरू जतिजना प्रार्थनामा लागिराख्नु भएको छ तपाईँलाई थाहै छैन, तर तपाईँले सहरहरू जित्दै हुनुहुन्छ, जितिराख्नु भएको छ। त्यो सहरहरूमा चाहिँ तपाईँको नामहरू लेखेको छ। त्यो सिटिजहरू जुन जुन जित्छ नि हामीले, त्यो सिटिजमा चाहिँ नाम लेखेको हुन्छ। मैले जितेको सिटीमा चाहिँ नि लेखेको हुन्छ, है, यो सिटी चाहिँ फलानाको हो, this city belongs to this person, यो व्यक्तिको हो, उसले जितेको हो। अनि त्यो सिटी चाहिँ फर इटर्निटी, अनन्तताको लागि चाहिँ त्यो मेरो हुन्छ। त्यो टेम्पोरेरी होइन, त्यो टेम्पोरेरी होइन। अन्त त बाइबलले के भनेको छ, हामीले चाहिँ नहल्लिने राज्य पाएका छौँ, नहल्लिने। सो त्यसले गर्दाखेरि आफूमा भएको तोडालाई प्रयोगमा ल्याउनुहोस्, नभन्नुहोस् है। त पहिलो वर्षमा पनि तपाईँ उठेर प्रभु म त केही जान्दिनँ, ठिकै हो, पहिलो वर्ष हो नि त है, केही जान्दैन। अर्को वर्षमा पनि केही जान्दिनँ, अलिक ठिक भएन, लद्दु हो है। तेस्रो वर्षमा पनि केही जान्दिनँ, अल्छे हो। चौथो वर्षमा पनि केही जान्दिनँ, महा अल्छे हो त्यो। अनि महा अल्छे, अल्छे चाहिँ कसको भाइ हो? नाश चाहनेको साक्खै भाइ, कहिले पनि जान्दैन उसले, कहिले पनि जान्दैन। कहिले चाहिँ जान्ने? अब त्यति बेला जान्दछ जब तपाईँले तोडालाई प्रयोगमा ल्याउनुहुन्छ, प्रयोगमा ल्याउनुहुन्छ। हुँदैन नि, कोही कोही बेला तोडा फेल हुन्छ, फुट्छ, तर तपाईँले प्रयोग गर्नुभयो नि, परमेश्वरले हेर्नुहुन्छ, अँ यसले कोसिस त गर्यो है। त्यहाँ चाहिँ प्रभुले के गर्नुहुन्छ, I will send forth my word, म मेरो वचन पठाउँछु, यसको तोडालाई हिल गरिदिन्छु। प्रभुले तपाईँको तोडालाई फेरि जाति बनाइदिनुहुन्छ। अनि प्रभुले भन्छ फेरि फेरि गर्दा, फेरि गर्दा है, 2 खेप 3 खेप है, 4 खेपमा त अलिअलि पारा आयो, अलिअलि, नत्र त नुनको चिया पनि चिनीको चिया जस्तै 2 चम्ची नुन हालेर बनाएको नि त, चिनी जस्तै सम्झेर नुनको चियामा पनि 2 चम्ची नुन हालेर चिया दिने मान्छे हो नि त पहिला त है। तर अब चाहिँ जान्दैछ, यति मात्रै टिप्दा पनि भइहाल्छ है, जान्यो। अनि नजान्ने चाहिँ के हुन्छ, कमेन्ट गर्ने मात्रै हुन्छ, कमेन्ट गर्ने मात्रै हुन्छ। जान्ने चाहिँ के छ, अब उसले सिक्दैछ, उसले तोडालाई काममा लाउँदैछ। सो जब हामी कोसिस गर्न थाल्छौँ नि, प्रयत्न गर्न थाल्छौँ नि, अन्त त बाइबलमा भनेको छ प्रयत्न गर्नमा हरेस नखाऊ, प्रयत्न गर्नमा हरेस नखाऊ। अब जब हामी प्रयत्न गरि नै रहन्छौँ नि, हामी प्रयत्न गरिरहँदाखेरि चाहिँ के हुन्छ भने हामीले बलमाथि बल पाउँछौँ। किन भन्नुहोस् त, हामीले प्रयत्न गर्दैछौँ। सो यो 2 तोडा पाउने मान्छेले के गर्यो, प्रयत्न गर्न थाल्यो। यो 2 तोडा पाउने मान्छेले के गर्न थाल्यो भन्दाखेरि चाहिँ उसले कोसिस गर्न थाल्यो, उसले कोसिस गर्न थाल्यो। उसले के गर्यो, कोसिस गर्दा गर्दा बेला देखा पर्छ भने जब तपाईँले त्यो तोडालाई कार्यमा उतार्नुहुन्छ है। काम नै नगर्ने मान्छेलाई चाहिँ परमेश्वरले जबरजस्ती तोडा दिनुहुन्न, काम नै नगर्नेलाई चाहिँ दिनुहुन्न। तर काम गर्ने मान्छेलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले तोडा दिनुहुन्छ। काम गर्ने मान्छेलाई चाहिँ प्रभुले भन्नुहुन्छ, म यसलाई तोडा दिन्छु, म यसलाई काम गर्नलाई तोडा दिन्छु। सो यो तोडालाई हामी के गर्छौँ? एभ्री टाइम हामी यसलाई क्रियामा उतार्छौँ, एभ्री टाइम यसलाई हामी काममा उतार्दै गरेका हुन्छौँ। सो यो हेभेनली प्लेसेसहरूमा चाहिँ अन्धकारको शक्तिले चाहिँ यसरी रुल गरिरहेको हुन्छ। तपाईँ जहाँ पनि बस्नु भएको छ, तपाईँ जुनै पनि ठाउँमा छ, अथवा तपाईँ माथिको स्वर्ग है, तपाईँ माथिको स्वर्गलाई पनि अन्धकारले रुल गरिरहेको हुन्छ। तर जब चेलाहरूले नि गइकन यो लुकाको किताब 10 अध्यायमा है 17 अनि 18 पदमा उनीहरू फर्केर आएर प्रभुलाई भन्दैछ 17मा कि प्रभु तपाईँको नाममा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हामीले यस्तो यस्तो कामहरू गर्यौँ। सो प्रभुले भन्नुभयो, अब त्यसमा चाहिँ तिमीहरू भूतात्माहरू चाहिँ तिमीहरूको बसमा आयो भनेर रमाउने होइन, तर तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखेको छ भनिकन तिमीहरू चाहिँ रमाऊ भनिकन परमेश्वरले हामीलाई भन्नुभयो। सो हामीले चाहिँ नि आज यो काम गर्दैछ। हेर्नुहोस्, होल नाइट प्रेयरमा हामी यसरी प्रार्थनामा भेला हुँदै गर्दाखेरि चाहिँ हामी यसरी काम गरिरहेका हुन्छौँ। यसरी हामीले कार्यमा उतार्दै गरेको हुन्छ। एभ्री टाइम हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि त्यो फोर्स, नत्र भने कोही कोही बेला कस्तो लाग्छ, यो प्रार्थनाको पोइन्टलाई त हामीले कहिलेदेखि हामीले गरेको अहिलेसम्म हुँदै हुँदैन, कहिलेदेखि गरेको अहिलेसम्म हुँदै हुँदैन, एउटै प्रार्थना मात्रै दोहोरिरहेको छ त। तर थाहै छैन तपाईँलाई, हामीलाई यो कुरा चाहिँ थाहा हुँदैन कि त्यो चाहिँ माथिबाट खसालिँदै गरेको हुन्छ। अनि त्यसले चाहिँ एभ्री टाइम थुप्रोजनाले अब यसरी प्रार्थनाको बादमा एउटा लडन्तलाई अनुभव गर्छ। अनि त्यो लडन्तलाई अनुभव गर्दै गर्दाखेरि उसले के भन्छ है, मलाई पुरा सपनामा के के देखेँ है, प्रार्थना गर्नु थालेको दिन त झन् चुनौती भयो भन्दै गरेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको प्रार्थना प्रभावशाली भयो, नम्बर 1। अनि शत्रुले चाहिँ आएर के भन्नु खोज्दैछ भन्दाखेरि चाहिँ तेरो प्रार्थनाले मलाई केही फरक परेको छैन, फरक नपरेको भए तपाईँलाई आएर किन भनिरहनु पर्ने थियो त, होइन? चुपचाप बस्दा भइहाल्थ्यो नि त, होइन? फरक नपरेको हो भने चुपचाप बस्दा भइगयो त। तर त्यसले तपाईँलाई सपनामा आएर म फरक नै परेको छैन, म झन् शक्तिशाली हुँदैछ भन्नुको मतलब चाहिँ कुरा बुझ्नु पऱ्यो तपाईँले, फरक पर्दो रहेछ भनिकन है। त्यसले चाहन्छ समहाउ हामीले प्रार्थना रोकोस्, त्यसले चाहन्छ समहाउ हामीले प्रार्थना नगरोस्। तर आज जुन सामर्थ्य, जुन शक्ति हामीसँग छ है, त्यो चाहिँ संसारमा भएको सामर्थ्य शक्तिभन्दा चाहिँ ठुलो छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले कार्य गर्दै गर्दाखेरि हामी डटेर कार्य गर्नुपर्ने हुन्छ, रोकिनु हुँदैन, रोकिनु हुँदैन। लडन त झेल्छ, तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले अनुभव गर्नुहुन्छ, तपाईँले थुप्रो कुराहरू देख्नुहुन्छ। तर त्यो देख्यो भन्दैमा है, त्यो देख्यो भन्दैमा तपाईँले आफ्नो प्रार्थनालाई रोक्नु हुँदैन है। तपाईँको जीवनमा थुप्रो चुनौती आयो भन्दैमा तपाईँले रोक्नु हुँदैन, तर त्यो ठाउँमा तपाईँ र म अगाडि बढेर जानुपर्ने हुन्छ। अब जब हामी अगाडि बढेर जानु थाल्छौँ नि, त्यहाँ चाहिँ त्यति बेला चाहिँ हामीले त्यसको ठुलो प्रभावलाई देख्छौँ। सो आज यो वचनलाई म यहाँ राख्न चाहन्छु, यो वचनलाई हामी यहाँ राख्न चाहन्छौँ, तर म तपाईँलाई एन्करेज गर्न चाहन्छु। अहिले मैले अझै लामो वचन बोलेँ भने सायद हाम्रो इन्भर्टरको ब्याकअपले पुग्दैन होला, प्रार्थना गर्नुलाई पनि हामीलाई टाइम चाहिन्छ। सो हामी फटाफट प्रार्थनामा जान्छौँ, किनभने हामीसँग एकदमै इन्भर्टरको चार्ज कम्ती छ र त्यो भएकोले गर्दाखेरि हामी आजको यो प्रार्थनालाई छिट्टो अगाडि बढाएर लान्छौँ। आउनुहोस्, यति बेला हामीहरू सबैजना मिलिकन प्रार्थना गर्नेछौँ अनि आजको अनलाइन प्रेयरभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको कृपा अनि सत्यताको लागि। प्रभु, तपाईँले हामीलाई जुन यो समय, यो अवसर, यो मौका दिनुभएको छ, प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँको वचन अनुसार हामीले प्रार्थना गर्दा के हुँदो रहेछ, कसरी हाम्रो नाउँ चाहिँ स्वर्गमा लेखिँदो रहेछ भन्ने कुराहरूलाई हामीले आज देखेका छौँ, बुझेका छौँ। प्रभु, यो वचन अनुसार हामी लागि पर्न सकौँ अनि हामी प्रभावशाली प्रार्थना गर्न सकौँ। धन्यवाद प्रभु, हामीलाई दिएको कामलाई हामी पुरा गर्ने, हामीलाई दिएको तोडाहरूलाई हामी पुरा कार्यमा उतार्ने व्यक्तिहरू बन्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, आज सिकेको वचनलाई फेरि पनि एकपल्ट तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, यति बेला हामी सबैजना आफ्नो स्थानहरूमा हामी खडा हुनेछौँ। आत्मिकी हात हतियारहरूलाई हामी धारण गर्नेछौँ अनि आजको लडन्तभित्र हामी पसिजानेछौँ। जसरी परमेश्वरको वचनमा लेखेको छ, अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हव। यसकारण आफ्नो कम्बर सत्यले कसेर, हामी यति बेला आफ्नो कम्बरलाई सत्यले कस्छौँ। धार्मिकताको छाती पाता लगाएर खडा हव र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयारी हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुनेछौ र मुक्तिको टोपलाई लगाऊ अनि पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। आमेन। आउनुहोस्, हामीहरू प्राणको हात हतियारलाई पनि यति बेला धारण गर्नेछौँ। जसरी परमेश्वरको वचनमा हामीलाई बताएको छ, रात बितिसक्यो र दिन नजिक आइपुगेको छ, यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोजमजामा, पियक्कडपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन। आउनुहोस्, यति बेला हामी सबैजना मुख खोलिकन अन्य भाषामा हामीहरू प्रार्थना गर्न थाल्नेछौँ। सबैजना मुख खोलिकन यति बेला हामी अन्य भाषामा प्रार्थना गर्दै आजको अनलाइन प्रेयरभित्र हामीहरू पसिजानेछौँ।